गृहमन्त्री बालकृष्ण खाँडले उद्योगी व्यवसायी सफल नभएसम्म सरकार पनि सफल नहुने बताउनु भएको छ। उद्योगी व्यवसायीले बनाएको नारालाई नै मूल आधार बनाएर नीति तथा बजेट ल्याएको बताउँदै खाँडले सरकार सफल हुन पहिला उद्योगी व्यवसायीहरू सफल हुनुपर्ने तर्क गर्नुभयो। शनिबार रूपन्देहीको तिलोत्तमा उद्योग वाणिज्य संघको तेस्रो अधिवेशनलाई सम्बोधन गर्दै गृहमन्त्री खाँडले उद्योगी व्यवसायीका विगतदेखिका समस्याहरू, विद्युत आपूर्ति तथा ट्रङ्क लाइनका समस्याहरू पनि समाधान गर्न पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। सरकारकै सन्तानको रूपमा उद्योगी व्यवसायीहरू रहेकोले आफ्नै सन्तान मारमा पर्ने गरी सरकारले काम नगर्ने उहाँले बताउनुभयो।
त्यहाँ राज्यका लागि उद्योगी व्यवसायी पनि आफ्नै परिवारका सदस्यहरू हुन्, आफ्नै भाइ बहिनी जस्ता, आफ्नै दाजु दिदी जस्ता, आफ्नै छोराछोरी जस्ता हुन्। घरको कुन चाहिँ अभिभावकले आफ्ना छोराछोरीले राम्रो गरोस् भन्ने चाहँदैन? राम्रो पढोस्, उत्कृष्ट अङ्क प्राप्त गरोस्, राम्रो व्यवसाय गरोस्, आर्जन गरोस्, घरका अभिभावकहरूको सेवा सुरक्षा गरोस् भन्ने चाहँदैन र? महेनजीको पनि चाहना छ, हाम्रो बालकृष्ण भूषाल मित्रको पनि चाहना छ, छोराछोरी सबल हुन्, सक्षम हुन्, अझै राम्रो गरून् भन्ने चाहना छ नि त उहाँहरूको।
सोही अवसरमा बोल्दै लुम्बिनी प्रदेशका सहरी विकास तथा पर्यटन मन्त्री डिल्लीबहादुर चौधरीले प्रदेश सरकारले उद्योगी व्यवसायीसँग हातेमालो गरेर अगाडि बढ्न तयार रहेको बताउनुभयो।
खोजौँ, प्रदेश सरकार सधैँ तपाईँहरूसँग मिलेर काम गर्न तयार छ। हामीले अघि तिलोत्तमा नगरपालिकाको मेयर साहबले तालिमको कुरा गर्नुभएको छ। तालिम अथवा यो क्षेत्रलाई बनाउनको लागि प्रदेश सरकार तपाईँहरूसँग हातोमालो गरेर अगाडि बढ्न चाहन्छ। यो ठाउँलाई कसरी अगाडि बढाउने, ग्रामीण भेगकालाई कसरी रोजगार दिने, सहरमा आएको उद्योगहरूलाई कसरी फस्टाउने, तिलोत्तमा नगरपालिका अहिले सहर उन्मुख छ। यो सहरमा तपाईँहरूको लगानी सुरक्षित होस् र सँगसँगै तपाईँहरूको हरेक पाइलामा हामी सधैँ प्रदेश सरकार साथ छ।
तिलोत्तमा नगरपालिकाका नगर प्रमुख रामकृष्ण खाँडले तिलोत्तमाको विकासका लागि उद्योगी व्यवसायीसँग सहकार्य गरेर अगाडि बढ्ने बताउनुभयो। उहाँले तिलोत्तमा लगानीको हिसाबले उपयुक्त र सुरक्षित नगर रहेकोले उद्योगी व्यवसायका लागि लगानी योग्य वातावरण बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
एउटा अवसर पनि छ, चुनौती पनि छ र अवसर र चुनौतीलाई हामीले सामना गरेर हामी अगाडि बढ्नुपर्ने आजको हाम्रो जिम्मेवारी हो। त्यसले गर्दा हामीले तिलोत्तमा नगरपालिका स्थानीय सरकारले तिलोत्तमामा रहेका उद्योग वाणिज्य सङ्घ, तिलोत्तमा व्यापार सङ्घ, तिलोत्तमा उद्योग व्यापार सङ्गठनसँग मिलेर सहकार्य गरेर अगाडि बढ्ने म तिलोत्तमा नगर प्रमुखको तर्फबाट म तपाईँहरूमाझ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
तिलोत्तमा उद्योग वाणिज्य संघका अध्यक्ष गुणानिधि भण्डारीले तिलोत्तमा नगरपालिकाले लिएको एकीकृत सम्पत्तिका कारण उद्योगी व्यवसायीहरू पनि मारमा परेकोले करको दर घटाउन नगरपालिकालाई आग्रह गर्नुभयो।
निजी क्षेत्रका समस्या विशेष गरेर अहिले आर्थिक तरलताको अभावका कारणबाट अहिले यो असार मसान्त पनि भएको हुनाले अहिले निजी क्षेत्र अत्यन्तै अप्ठ्यारो स्थितिमा पुगेका छन् र अहिले बुटवल उद्योग वाणिज्य सङ्घका अध्यक्षजीले पनि भन्नुभयो, मौद्रिक नीतिमा पनि उद्योगी व्यवसायीलाई समेट्ने किसिमको एउटा नीति आउनु पर्यो भन्ने कुरा पनि राख्नुभएको छ। यसमा पनि हामी सबै उद्योग वाणिज्य सङ्घका साथीहरूले त्यो कुरा गृहमन्त्रीलाई यसभन्दा अगाडि पनि जानकारी दिइसकेका छौँ।
कार्यक्रममा तिलोत्तमा नगरपालिकाका नवनिर्वाचित जनप्रतिनिधिहरूलाई सम्मान समेत गरिएको थियो। तिलोत्तमा उद्योग वाणिज्य संघको तेस्रो अधिवेशनबाट पुनः गुणानिधि भण्डारीकै नेतृत्वमा नयाँ कार्य समिति सर्वसम्मत रूपमा निर्वाचित भएको निर्वाचन समितिले जनाएको छ। राज्य खबरका लागि सीएल चौधरीको रिपोर्ट।